नमस्कार, म तुलसी प्रवास। यो सरुभक्तद्वारा लिखित र सरुभक्त र परिवर्तनद्वारा निर्देशित यो नाटक बाकस आज हेर्ने अवसर मिल्यो। वास्तवमा सरुभक्त पोखरेली साहित्यमा अत्यन्तै उदाहरणीय नाम हो। उहाँका नाटकहरू, उहाँका उपन्यासहरू हामी निरन्तर पढ्छौँ र पढाउँछौँ पनि। म वास्तवमा उहाँकै नाटक भर्खरै पनि उहाँको नाटक पढाइरहेको छु मैले अहिले कलेजमा। निमावीय नाटक उहाँको पढाइरहेको अवस्थामा आज यो बाकस उहाँद्वारा नै लिखित नाटक बाकस हेर्ने अवसर मिल्यो। र यो नाटकको सार, यो नाटकको मूल भाव भनेको सुरुमै व्यक्त भएको छ। यो देशमा शब्दहरू धेरै बदलिए, अर्थहरू कहिल्यै बदलिएनन् भन्ने जुन वाणी छ, वाक्य छ, त्यो नै यो नाटकको निष्कर्ष हो भन्ने लाग्छ मलाई। र यो देश सधैँभरि यही बाकससँगै भरिएर आउने जुन नेपालीहरू, युवाहरूका पीडाहरूमै सधैँभरि रुमलिरहेको छ र देशलाई बदल्ने एउटा सपना जुन चाहिँ युवाहरूले देखिरहेका छन्, त्यो सपनाहरू सधैँभरि यसरी नै हाम्रो बाकसभित्र बन्द छन् भन्ने कुरा यहाँ व्यक्त भएको छ। र हामी आशा भने सधैँ गरिरहन्छौँ र जनताहरूले सधैँ आशा गरिरहन्छन्, त्यो आशा अझैसम्म पनि मरेको छैन भन्ने कुरा नै यो नाटकको निष्कर्ष हो भन्ने लाग्छ मलाई। नाटक अत्यन्तै उत्कृष्ट लाग्यो मलाई। धन्यवाद।